मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी हाम्रो पिबिजी पब्लिकेसनमा रहेको एउटा एनएफआरएसको क्वेसनलाई सल्भ गर्दैछौँ। यहाँ मल्टी स्टेप छ। कुनै पनि एउटा ट्रायल ब्यालेन्स दिएको र एडजस्टमेन्ट दिएको क्वेसनलाई हामीले ट्रेडिसनल मेथडको फाइनल एकाउन्ट तयार गरेर त्यही क्वेसनलाई अलिकति अपडेटेड, रिभाइज, मल्टी स्टेप गर्ने अथवा फेरि त्यसैलाई फेरि अझै अपडेटेड, अझै राम्रो एनएफआरएस मेकानिजमबाट हामीहरू कुनै पनि क्वेसनलाई सल्भ गर्न सक्छौँ। सबैजनाले एकदमै ध्यान दिएर हेर्ने। यो भिडियो मार्फत पनि हामीहरू यो एकदमै क्लियर हुन सक्छौँ। यो कन्सेप्टमा ध्यान दिएर हेर्नु होला र क्वेसन चाहिँ यहाँ स्क्रिनमा छ। ओके, अब हाम्रो यो यसमा चाहिँ सबैभन्दा पहिला एनएफआरएस भनिसकेपछि हामीले पहिले फर्मेट तयार गरेर बस्न सक्छौँ है। एनएफआरएसमा हामी पहिले फर्मेट तयार गर्न सक्छौँ। मल्टी स्टेपको अपडेटेड रिभाइज हो। हरेक क्वेसनमा इक्जाममा फुल मार्क ल्याउनको लागि कम्पनीको नाम, त्यसको कुन सेयर स्टेटमेन्ट हो अनि कहिलेको भन्ने कुरा लेख्न एकदमै जरुरी छ। त्यही भएर हामीले यहाँ चाहिँ अ बिजनेस रहेछ, मैले अ बिजनेस लेखेँ। त्यसपछि यो चाहिँ statement of profit loss account यो चाहिँ, अनि त्यसै गरी for the year ended 31st Chaitra 2018, यो क्वेसनको फर्मेट रहेको छ, हेडिङ रहेको छ। अब हामी यहाँ चाहिँ एनएफआरएस भन्ने बित्तिकै यसरी चाहिँ हामी फर्मेट राख्छौँ। Particular notes amount. अब यसमा हामी पहिले सबै कुराहरू लेख्न सक्छौँ। पहिले है, सबैजनाले ख्याल गर्ने, हामी सुरुमै सेल्स रेभेन्यू अथवा रेभेन्यू फ्रम अपरेसन, त्यसपछि यसमा एभरेज लेख्न जरुरी छैन। Cost of sale, cost of sale भनेको cost of goods sold, cost of goods sold जे हो त्यही। अनि अब सेल्समा कस्ट अफ सेल हामीले घटाइसकेपछि आउनेलाई हामी ग्रस प्रफिट भन्छौँ। यो भनेको फाइनल एकाउन्टसँग कनेक्ट गर्ने हो भने ट्रेडिङ के अरे ट्रेडिङ एकाउन्टको पार्ट सकिएको, किनभने सेल्स र कस्ट अफ गुड सेल्स भइहाल्यो। कस्ट अफ गुड सोल्ड भन्नाले ट्रेडिङ एकाउन्टको डेबिटमा आउने ओपनिङ, पर्चेज, वेजेस, क्यारेज जति जोड्ने अनि क्रेडिटको क्लोजिङ स्टक घटाउने हो। त्यो कारणले गर्दा हामी कस्ट अफ सेल्सबाट यति सल्भ गरिसकेपछि ग्रस प्रफिट आउँछ। अब यसमा हामी अदर इन्कम आयो भने जोड्छौँ, अदर इन्कम आयो भने जोड्छौँ। त्यसपछि अफिस एन्ड एडमिनिस्ट्रेसनमा लाग्ने खर्चलाई एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्छौँ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्छौँ। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लाग्ने खर्चलाई हामी डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्छौँ। डिस्ट्रिब्युसन, मैले क्वेसन हेरेकै छैन तर मैले फर्मेट सिद्धाउन लागिसकेँ है। यो एनएफआरएसको राम्रो पक्ष भनेको यो हो। त्यसै गरी अदर एक्सपेन्सेस, अदर एक्सपेन्सेस यसरी हामी देखाउन सक्छौँ। यो भइसकेपछि अब यति कुरालाई एडजस्ट गरेपछि आउनलाई प्रफिट फ्रम अपरेसन भन्न सक्छौँ हामी, प्रफिट फ्रम अपरेसन यसरी। अब प्रफिट फ्रम अपरेसन निकालिसकेपछि हामी फेरि यसमा फाइनान्स कस्टलाई लेस गर्छौँ, फाइनान्स कस्ट। अब फाइनान्स कस्ट घटाइसकेपछि हामीले फेरि नेट प्रफिट बिफोर ट्याक्स निकाल्न सक्छौँ। बिफोर ट्याक्स भन्नाले ट्याक्सलाई घटाउने, ट्याक्स है, ट्याक्स एक्सपेन्सेसलाई लेस गरिसकेपछि नेट प्रफिट आफ्टर ट्याक्स यति भएपछि यो सकियो। अब profit from continuing operation, discontinue operation भन्ने पनि हुन्छ। क्वेसनले अहिले दिएको छैन, तसर्थ हामी गरेनौँ। अब हामीले यसमा नेट प्रफिट आफ्टर ट्याक्स भनेर यहाँ निकालिसकेका छौँ। नेट प्रफिट आफ्टर ट्याक्स हामी निकाल्न सक्छौँ। अब यसरी पहिले फर्मेट, अब हाम्रो 1.1 मा सेल्स रेभेन्यू, 1.2 मा कस्ट अफ सेल, 1.3 मा अदर इन्कम, 1.4 मा एडमिनिस्ट्रेटिभ, 1.5 मा डिस्ट्रिब्युसन अनि 1.6 मा अदर एक्सपेन्सेस अनि 1.7 मा फाइनेन्स कस्ट, त्यसै गरी 1.8 मा ट्याक्स। यसरी हामी गर्न सक्छौँ। अब यो नोट्स जुन छ, यो नोट्स अनुसारको हामीले सेल्स रेभेन्यू यहाँ सर्टेन अमाउन्ट लेख्छौँ। यो सर्टेन अमाउन्ट लेखिरहँदा कहाँबाट आयो त भन्दा यो 1.1 नोटमा गएर हेर्ने भनेर यसले बुझाउँछ। त हामी यता देखाइदिनु पर्यो। त्यसो भए नोट्स, ओके, 1.1 हेडिङ 1.1 मा के छ? सेल्स रेभेन्यू। हामी लेख्छौँ सेल्स रेभेन्यू यस्तै। अब यहाँ क्वेसनमा हेर्ने र सेल्ससँग रिलेटेड कुराहरू लेख्ने। यहाँ सेल्स रेभेन्यू नै छ। ओके, 6 लाख मैले लेखेँ। यदि रिटर्न छ भने लेस गर्ने, रिटर्न डेबिट साइडमा हुनुपर्छ, यहाँ चाहिँ डेबिट साइडमा छैन, तसर्थ यो क्लोज भयो, सक्यो। त यही मात्रै रहेछ। डाइरेक्ट लेख्दा नि हुन्छ, यस्तो एउटा हेडिङ लेख्दाखेरिमा मल्टिपल छैन भने डाइरेक्ट लेख्दा नि हुन्छ विदाउट नोट्स। अब हामी 1.2 मा जान्छौँ। यहाँ हाम्रो कस्ट अफ सेल्स छ। मैले यो भने कि यो ट्रेडिङ एकाउन्टको डेबिट साइड जोड्ने, क्रेडिटको सेल्स बाहेकको घटाउने। त्यसको अर्थ हामीले ओपनिङ स्टक यहाँ छ, म ओपनिङ स्टकलाई लेख्दैछु। ओपनिङ स्टक, यो क्यालकुलेसन गर्न अलिक गजब छ, रङ्ग पनि लाग्छ, 25,000। त्यसै गरी पर्चेज छ, रिटर्न भए क्रेडिटमा हुन्छ, अवेर भइहाल्नु पर्छ। अहिलेलाई चाहिँ यहाँ मैले देखेन है, रिटर्न क्वेसनमा छैन, 380। त्यसै गरी पर्चेज लगत्तै हाम्रो वेजेस छ। अब वेजेस छ, अब वेजेस हेर्ने हो भने 20,000 छ। त हाम्रो वेजेस 20,000 दिएको छ। त्यो लगत्तै अब अन्य ट्रेडिङको डेबिटमा जाने केही पनि छैन। त हामीहरूले अब चाहिँ क्लोजिङ स्टकलाई राख्छौँ। क्लोजिङ स्टक भने क्रेडिटमा जाने कुरा हो ट्रेडिङ एकाउन्टको, तसर्थ यसलाई लेस गरिन्छ। यो छ 50,000। अब हामी यो क्यालकुलेसन गर्छौँ। यसलाई गर्दा कति आउँछ? 4,25,000 माइनस 50 गर्दा 3,75,000 हो। यति एडजस्ट गरेपछि आएको यो पैसा नै हाम्रो cost of sale 3,75,000। Cost of goods sold ए 1.2बाट कति आयो? 3,75,000। तसर्थ यहाँ हामी 3,75,000 लेख्न सक्छौँ। यसरी अब घटाउने, घटाएपछि फेरि मलाई लाग्छ 2,25,000 आयो लेस गर्दा। ल, 2,25,000 अर्थात् ग्रस प्रफिट आएको छ, ग्रस प्रफिट आयो है, मतलब ट्रेडिङ एकाउन्टको काम सक्यो। अब अदर इन्कम भनेर 1.3मा छ। इन्कम भन्ने बित्तिकै ट्रायल ब्यालेन्सको क्रेडिट हेर्दा हुन्छ है, ट्रायल ब्यालेन्सको क्रेडिट अदर इन्कम। यसमा मैले क्रेडिट हेर्दा डिभिडेन्ड रिसिप्ट देखेँ। क्वेसनमा हेर्ने भने डिभिडेन्ड रिसिप्ट छ, डिभिडेन्ड रिसिप्ट 6,000। ओके, अब यसमा अन्य देखिएन, त्यही 6,000 मात्रै हामी लेख्न सक्छौँ। ल डन। यो 6,000 कहाँबाट आयो त? अदर इन्कममा के लेखेको त भनेर हेर्नु पर्यो भने युजरले होइन, जसले हेर्छ चाहिने मान्छेले 1.3 अदर इन्कम होइन, अदर इन्कममा डिभिडेन्ड रहेछ 6,000को। बुझ्यो नि त? यहाँ हामीले एकदम भद्रगोल, त्यो मल्टी स्टेप जस्तो भद्रगोल बनाउनु पर्ने। मल्टी स्टेपमा हजारवटा ट्रान्जेक्सन भएन, हजार थरी लेख्दा यो कति लामो हुन्छ? यो हजारवटा भयो भने यसको फर्मेट यही हो। यता बरु नोट्समा लामो हुन सक्छ, तर यो चाहिँ हुँदैन, यो फर्मेट फिक्स हो। त्यसरी बुझ्नु है, यो फर्मेट चाहिँ फिक्स हो। ल, अब म 1.4 हेर्छु। 1.4मा एडमिनिस्ट्रेटिभ छ। ल, अब एडमिनिस्ट्रेटिभ हामीले हेर्ने हो भने के के छ? अफिसियल खर्चहरू खोज्नुपर्छ यसको लागि। स्यालेरी छ, स्यालेरिज, अनि स्यालेरिजमा एडजस्टमेन्टमा पनि छ। यो ट्रायल ब्यालेन्सको भयो हाम्रो 70,000, एडजस्टमेन्टमा 5,000 पेबल भनेको छ विष्णुजी, हैन? एडजस्टमेन्टमा 5,000 पेबल भनेको छ। पेबल भनेको तिर्नु पर्ने। 70,000 तिरिसकियो, अलरेडी पेड, हैन? Because it is there in यो ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्स भित्र छ भनेको दिइसकियो। अझै 5,000 हामीले दिनै छ भने यो वर्ष हाम्रो स्यालेरीमा खर्च कति रहेछ? टोटल कति रहेछ? 75,000, होइन? 70,000 प्लस 5,000 भनेपछि 70,000। तपाईँले दिइसक्नुभयो, अझै तिर्न पर्ने पेबल आउटस्ट्यान्डिङ कति छ? 5,000। त्यसको अर्थ 75,000 यो भयो। यसरी बुझ्नु। ल, एडमिनिस्ट्रेटिभमा अरू केही मैले देखेन। 75,000। यो इन्कम थियो, प्लसमा छ है। यो एक्सपेन्सेस थियो, माइनसमा छ। ए, यो नि एक्सपेन्सेस हो, त्यही भएर यो पनि माइनस। यस्तो ख्याल गर्नु। अघि 1.5मा छ। ल, 1.5मा डिस्ट्रिब्युसन एक्सपेन्सेस, डिस्ट्रिब्युसन एक्सपेन्सेस। ओके, त डिस्ट्रिब्युसन एक्सपेन्सेस मैले हेरेँ डेबिटमा सर र हेर्दाखेरिमा मैले एक थोक चाहिँ भेटेँ है। तिमीहरू क्वेसनमा भेट्छौ कि नै। Provision for bad and doubtful debt 5% maintain भनेको छ नि, हो, त्यो चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन। ब्याड डेप्ट हुने रिजन के हो? सेल्स हो। क्रेडिट सेल्समा पनि हामी क्रेडिट सेल गर्छौँ। क्रेडिट सेल गर्दा सबै पैसा नउठ्न सक्छ। केही पैसा उठेन भने त्यो नउठेको पैसालाई ब्याड डेप्ट भनिन्छ। जुन ब्याड डेप्टको मेन कोर रिजन भनेको चाहिँ के रहेछ भन्दा सेल्स रहेछ। त्यही भएर सेलिङमा जान्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। ल, मैले यहाँ लेखेँ provision for bad debt. Okay, 5% भनेको छ, डेप्टरको 5% हो। डेप्टर 90,000 छ। 5% अफ 90,000 गर्दा 4,500। यही एउटा हेडिङ छ। गुड, 4,500 यो हाम्रो भयो। अब हामी अदर एक्सपेन्सेसमा है, अदर एक्सपेन्सेसमा। ल, अब मल्टी स्टेपमा हामीले डिस्ट्रिब्युट के अरे डिप्रिसिएसनहरूलाई अफिस एन्ड एडमिनिस्ट्रेटिभमा राखे तापनि एनएफआरएसमा यो सिधै एकमुष्ट सबै एकै ठाउँमा गरिएको कारणले गर्दा डिप्रिसिएसनहरूलाई चाहिँ अदर एक्सपेन्सेसमा राख्दा बेटर हुन्छ, गुडविल डिप्रिसिएसन जस्ता। होइन, हामी एडमिनिस्ट्रेटिभमै राखेर अभ्यास गर्न सक्छौँ, होइन? होइन भने अझै राम्रो चाहिँ अदर एक्सपेन्सेसमा राखेर गर्दा हुन्छ। त्यही भएर हामीले प्लान यहाँ भनेको छ depreciate plant and machinery by 10% भनेको छ। ल, त्यसो भए हामीहरूले चाहिँ depreciation on plant and machinery। ल, यसले भनेको चाहिँ 10% भनेको 10% अफ 1,25,000, यो भनेको चाहिँ 12,500। ओके, अरू यहाँ चाहिँ देखिएको छैन, तसर्थ 12,500 हामीले यहाँ लेख्न सक्छौँ। अदर 12,500 अदर एक्सपेन्सेस। यसरी यति गरिसकेपछि सबैमा एउटा एउटा भए पनि पाइयो। कस्तो मजा! यो फर्मेट हामी पहिल्यै तयार गरेको, मैले सुरुमै तयार गरेको छु। सुरुमै तयार गरेपछि यो आइसकेपछि पछि क्यालकुलेसन गर्दै राख्ने भयो। तसर्थ एनएफआरएस सजिलो पनि हुन्छ। अब हामीहरूले यो घटाउँ। यो घटाउँदाखेरिमा कति आएछ? ल, क्यालकुलेसन गर्नुहोस्। यो क्यालकुलेसन जस्तो 250मा 75 घट्दाखेरिमा 150 भइहाल्यो। 150मा 17,000 घट्यो। 150मा 17,000 घट्दाखेरिमा 33 39। ल, 139। हेर्नुहोस् त, क्यालकुलेसन गर्नुहोस्, हो कि होइन? 139 आयो। ल, अब यसमा फेरि मैले यहाँनिर गरेँ है, 1.7। यसलाई फाइनान्स कस्ट भनेको ब्याङ्किङ कस्ट, इन्ट्रेस्ट, होइन अर्जुनजी? ब्याङ्किङ कस्ट, इन्ट्रेस्ट जस्ता कुराहरू चाहिँ हामी यहाँ राख्छौँ। अब हेर्दाखेरिमा यहाँ यस्तो केही छैन। लोन त छ, तर लोनमा पर्सेन्ट दिएको छैन भने हेर्न परेन, अथवा यो क्वेसनको डेबिटमा चाहिँ इन्ट्रेस्ट भनेर दिएको भए हुन्थ्यो, त्यो पनि छैन। भनेपछि फाइनेन्स कस्ट निल छ, चाहियो निल है। यसलाई हामी निल लेख्न सक्छौँ। 1.8मा छ ट्याक्स। ट्याक्स हेर्नुभयो भने यसले ट्याक्स पनि भनेको छ, 25,000 दिएको छ। ल, 25,000 ट्याक्स। अब यसमा फेरि 25,000 लेस गर्नु पर्यो, 1,14,000। अब यो वान कति नै भयो? 1,14,000 हो। यसरी 1,14,000 हाम्रो यो आएको छ। अब यसमा यहाँ बुकले दिएको एन्सर अनुसार रिटेन अर्निङ हामीले जोडियो भने यसको 1,44,000 पुग्छ। तर त्यो रिटेन अर्निङलाई हामी अब यहाँ अरू केही एक्स्ट्रा एडजस्टमेन्टहरू, इन्फर्मेसनहरू छैन, सिधै ब्यालेन्स सिटमा राख्छौँ है। रिटेन अर्निङलाई हामीले सिधै ब्यालेन्स सिटमा राखेर एडजस्ट गर्छौँ। यो छ हाम्रो एनएफआरएस पिएल स्टेटमेन्ट यो छ। अब यसको लगत्तै हामी ब्यालेन्स सिट गर्छौँ।